जय मसीह तथा नमस्कार। म रबिन गुरुङ। म, तपाईँ र हामी सबैजना अहिले कोभिड-19 अर्थात् कोरोना भाइरसबाट प्रभावित छौँ। कोरोना महामारीबाट कोही पनि अछुत छैन। भन्नुपर्दा सबै मानिसहरू समस्यासँग जुधिरहेको छ। यो समय संयम भएर देशको सरकारको आदेशलाई पालन गरी सुरक्षित रहनु नै बुद्धिमानी हुन्छ। म सुरक्षित रहेमा मेरो परिवार सुरक्षित रहन्छ अनि मेरो परिवारबाट समाज र देश नै सुरक्षित रहन सक्छ भन्ने कुरा बुझ्न जरुरी छ। यस्तो समयमा पनि हामी घरभित्र रहेर धेरै सृजनशील कुराहरू सिर्जना गरेर समयलाई सदुपयोग गर्न सक्छौँ, जस्तै किताबहरू अध्ययन गरेर, अनलाइन सङ्गतिमा सहभागी भएर, युट्युबबाट नयाँ नयाँ कुराहरू सिकेर अथवा कुनै पनि अनलाइन तालिममा सहभागी भएर वा यो समयमा परिवारसँग महत्त्वपूर्ण समय पनि बिताउन सक्छौँ। जीवनमा यस्ता समस्याहरू आइरहन्छ, आउनेछ, तर हामी समस्याहरूमा स्थिर रहेर भविष्यको लागि काम गर्न सक्छौँ। अहिले हामी सुरक्षित रहन सक्यौँ र बाँच्यौँ भने जीवनमा धेरै कुराहरू गर्न सक्छौँ र गर्न पनि बाँकी छ। यतिखेर मनमा, हृदयमा धेरै नराम्रा सोचाइहरू, विचारहरू आउन सक्छ। हामीले गलत निर्णयहरू गरेर जीवनलाई नष्ट गर्नु हुँदैन। जीवनमा सधैँ एक समान जिन्दगी रहँदैन। कहिले हाँसो, कहिले रोदन, त कहिले पीडा, त कहिले खुसी। यसलाई सामान्य रूपमा लिनुपर्दछ, किनभने जीवन एकदम सुन्दर छ। जीवनका हरेक परिस्थितिमा जिउन सिक्नु पर्दछ। आशा मार्नु हुँदैन। भयभीत हुनुपर्ने, आत्तिनुपर्ने केही छैन। यस समयमा हामी परमेश्वरमा धन्यवादी भएर बस्नु आवश्यक छ। हाम्रो आशा, भरोसा संसारको अरू कुनै कुरामा होइन, तर ख्रीष्टमा छ। हाम्रो सुरक्षित स्थान, हाम्रो शरण स्थान, हाम्रो आश्रय स्थान केवल परमेश्वर हुनुहुन्छ। यसकारण एकदम डराइरहनु पर्ने, निराश हुनुपर्ने कुरा केही छैन, किनभने हामी परमेश्वरमा भरोसा राख्दछौँ। तपाईँ र हाम्रो एक एक समस्या र अहिलेको परिस्थिति उहाँ जान्नुहुन्छ। उहाँबाटको चङ्गाई, छुटकारा र आश्चर्य कामको हामी प्रतीक्षा गरौँ। सचेत रहौँ, सुरक्षित रहौँ। धन्यवाद।